एकपटक यी तस्बिरहरू हेर्नुहोस् त। तपाईहरूले यी तस्बिर कतै न कतै अवश्य देख्नु भएको छ होला। फेसबुक, टिकटक, पुस्तक वा विभिन्न अनलाइन माध्यममा। तर वास्तविक प्रश्न यो हो, आखिर के छ यस चित्रमा जसले यसलाई संसारभर रहस्यमय र अत्यन्त चर्चित बनाएको छ? यो साधारण देखिने अनुहारको मुस्कानमा लुकेको रहस्य के हो? उसको आँखाले हरेक कोणबाट निहालिरहेको जस्तो किन लाग्छ? आजको भिडियोमा हामी यी सबै प्रश्नहरूको उत्तर खोज्नेछौँ। मोनालिसा, जसलाई संसारकै सबैभन्दा रहस्यमय र चर्चित कलाकृति पनि मानिन्छ। यसको लोकप्रियता यति ठूलो छ कि आजसम्म संसारमा कुनै पनि चित्रले यसलाई प्रतिस्पर्धा दिन सकेका छैनन्। यो सामान्यतया देख्दा एउटा साधारण महिलाको मुस्कान भएको पोर्ट्रेट चित्र हो, तर यसको भित्री अर्थ र यसले उत्पन्न गर्ने मनोवैज्ञानिक प्रभावले गर्दा यो अमर भएको छ। आखिर को हुन् त मोनालिसा? इतिहासकारहरूको अध्ययन अनुसार उनी फ्लोरेन्स सहरका व्यापारी फ्रान्सेस्को डेलकी पत्नी लिसा जेरार्दिनी हुन्। त्यसैले यो चित्रलाई इटालियन भाषामा ला जियोकोन्डो पनि भनिन्छ, जसको अर्थ हुन्छ खुसीले मुस्कुराउने महिला। तर यो निश्चित प्रमाण नभएकाले कतिपय अनुसन्धानकर्ताले यसलाई आदर्श नारीको कल्पना वा स्वयं चित्रकार लियोनार्दो दा भिन्सीको अनुहारलाई महिलाको रूपमा देखाइएको आत्मप्रतिबिम्ब पनि हुन सक्छ भन्ने तर्क गरेका छन्, जसले यसमा अझै रहस्य थपेको छ। यसमा अझै अर्को ठूलो रहस्य भनेको उनको मुस्कान हो, जुन हरेक कोणबाट हेर्दा फरक देखिन्छ। सिधा हेर्दा शान्त, तर किनारबाट हेर्दा स्पष्ट मुस्कान देखिन्छ। यसको कारण लियोनार्दोले प्रयोग गरेको विशेष चित्रण प्रविधि स्फुमातो हो। यस प्रविधिबाट अनुहारमा कुनै पनि कठोर रेखा देखिँदैन, बरु प्रकाश र छायाको क्रमशः मिलनले गर्दा मुस्कान कहिल्यै स्थिर हुँदैन, हरेक दृष्टिकोणमा बदलिन्छ र यही कारण यो मुस्कानलाई रहस्यमय पनि भनिन्छ। अब कुरा गरौँ उनको आँखाको बारेमा। उनका आँखाहरू पनि जादुई लाग्छन्, किनभने जहाँबाट हेरे पनि उनी दर्शकलाई नै हेरे जस्तो लाग्छ। यो वास्तवमा दृष्टिभ्रम अर्थात् आई इल्युजनको कारणले गर्दा हो। विज्ञानमा यसलाई आँखाको अनुहारसँग समानान्तर रहने कोण भनेर व्याख्या गरिन्छ। जब चित्रमा अनुहारलाई सिधै हेर्ने कोणमा कोरिन्छ भने दर्शक जुन कोणबाट हेरे पनि आँखा आफैसँग मेल खान्छ र हरेक मानिसलाई लाग्छ कि मोनालिसा आफूलाई नै निहालिरहेकी छिन्। यही कारणले गर्दा चित्रलाई अझ जीवन्त देखाउँछ। यसका साथै चित्र बनाउने प्रविधि पनि असाधारण छ। लियोनार्दोले ओइल पेन्टिङको प्रयोग गरेर अति पातलो तहमा रङ लगाएर प्रत्येक तहलाई सुक्न दिई फेरि अर्को तह थप्ने शैली अपनाएका थिए। हजुरहरूलाई सुन्दा अचम्म लाग्न सक्छ, उनले यो चित्र बनाउन करिब 14 वर्ष बिताएका थिए, तर चित्रलाई उनले कहिल्यै पूर्ण भयो भनेर घोषणा गरेनन्। त्यसैले यो आजसम्म पनि अधुरो मानिन्छ। अब मूल्यको कुरा गरौँ। यो चित्र संसारकै सबैभन्दा महँगो चित्र हो। विभिन्न मूल्याङ्कन अनुसार यसको मूल्य आजको मितिमा करिब 860 अमेरिकी डलर अर्थात् नेपाली रुपियाँमा खर्बौँ बराबर हुन्छ। यसको मूल्य केवल चित्र बनाउन लाग्ने समय र प्राविधिक कारण नभई यसले मानव सभ्यताको कला, इतिहास र विज्ञानसँग जोडिएको गहिरो अर्थका कारण पनि हो। त्यसैले यसको मूल्यलाई पैसामा मात्र सीमित गर्न सकिँदैन। अहिले यो चित्रलाई फ्रान्सको राजधानी पेरिस स्थित लुभ्र सङ्ग्रहालयमा राखिएको छ, जहाँ हरेक वर्ष करोडौँ मानिस यसलाई हेर्न आउँछन्, जहाँ यसको सुरक्षा अत्यन्त कडा छ। यसलाई बुलेट प्रुफ ग्लासभित्र राख्नुका साथै हजारौँ वर्षसम्म पनि नष्ट नहुने गरी निश्चित टेम्परेचरमा राखिएको हुनाले यसलाई सबैभन्दा सुरक्षित पेन्टिङ मध्ये पनि एक मानिन्छ। यो चित्र केवल कला होइन, विज्ञान, मानव र ऐतिहासिक महत्त्वको संयोजन हो। यसको रहस्य, मुस्कान, आँखाको प्रभाव, बनाउने प्रविधि, मूल्य, सुरक्षा र सङ्ग्रहालयमा हालको स्थान सबै तथ्यहरूले मोनालिसालाई विश्वभरका दर्शक र कलाप्रेमीहरूको मनमा अमिट छाप छोडेको छ। यसले सिकाउँछ कि एक कलाकृति केवल दृश्यात्मक आकर्षण मात्र होइन, विज्ञान, मनोविज्ञान, इतिहास र मानव अनुभवको गहिरो मिश्रण पनि हुन सक्छ। यही कारणले मोनालिसालाई 500 वर्ष बितिसक्दा पनि आधुनिक मानवको जिज्ञासा जगाउने र सबैभन्दा चर्चित चित्र बन्न सफल भएको छ।